मानिसको दैनिक जीवनमा सन्तुलित आहारको आवश्यकता भए पनि सिन्धुलीमा त्यसतर्फ चासो कम दिन थालिएको सरोकारवालाहरूको भनाइ छ। पानी, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, प्रोटिन, खनिज र भिटामिन युक्त खानेकुरा मानिसको दैनिक आहारमा पर्ने भए पनि मानिसमा यसतर्फ चासो कम हुन थालेको हो। मानिसको शरीरको वृद्धि विकाससँगै शक्ति दिने र रोगबाट सुरक्षा दिने खानेकुराहरू आफैले घरमा तयार गरेर खानुपर्नेमा अहिले सहरदेखि ग्रामीण बस्तीमा समेत जंकफुडको प्रयोग बढ्न थालेकोमा सरकारवालाको चिन्ता छ। यस विषयमा जानकारवाला तथा सरोकारवाला सबै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउन थालिएको छ।
हामी सबै सेक्टरकाले चाहिँ पोषणको विषयमै अब काम गर्नुपर्नेछ, ताकि बालबालिकाहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ। शिक्षामा अहिले हामी बच्चैदेखि चाहिँ जाउलो यो रही खाने चिजहरू चाहिँ खानुपर्छ, ताकि त्यसले चाहिँ पोषणमा ठुलो मद्दत गर्छ।
मानिसको शारीरिक बौद्धिक विकाससँगै रोगसँग लड्न सक्ने क्षमताको विकास र दीर्घायुको लागि स्थानीय स्तरमा पाइने खानेकुरा नै अपरिहार्य भए पनि यसको प्रयोग घट्दो छ। घरमा मात्र नभएर सरकारले आधारभूत तहका विद्यालयका विद्यार्थीका लागि राखेको खाजा कार्यक्रममा समेत पौष्टिक आहारको व्यवस्थापन हुन सकेको छैन। जिल्लाका विद्यालयमा कतिपयले खाजा कार्यक्रमको खाजा नै खुवाउने र कतिपयले खाजाको पैसा नै वितरण गर्ने गर्दा सन्तुलित पौष्टिक आहारको व्यवस्थापन गर्न चुनौती भइरहेको विद्यालय प्रशासनको भनाइ छ।
खाजालाई विद्यालयमा रुटिन बनाएर गाउँपालिका या संस्थाले कसरी बनाउने हो, हप्ताको रुटिन बनाएर यो यो तरिकाले यसरी खुवाउने भनेर एउटा रुटिन तयार हुनु पर्यो र त्यस अनुसार हामी सबैले खुवाउनुपर्छ। र अहिले पनि के भइरहेछ, हामीले चाहिँ पकाएर खुवाउनुपर्छ, हामीले कर गर्छौँ, अर्को विद्यालयमा पैसा बाँडिरहेको छ, त्यहाँ चाहिँ पैसा बाँड्दा हुन्छ, हामीले पकाउनुपर्छ भन्ने कुराहरू आउँछन्। त्यस हुनाले यो एकतिर कुरा गरौँ, अर्कोतिरबाट खुस्किन्छ। त्यस हुनाले यो चाहिँ हामीले नियममा बाँधेर हामीले लग्यौँ भनेदेखि यो पक्कै पनि लागु हुन्छ।
सरकारले बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 तयार गरी पोषण अवस्थालाई सुधार गर्न सबै स्थानीय तहलाई परिपत्र गरेको भए पनि स्थानीय स्तरमा कुनै परिवर्तन आउन सकेको छैन। अझ स्थानीय स्तरको खानपिनमा चाउचाउ, चिजबल, बिस्कुट लगायतका खाद्य सामग्री र कोक, ड्यू, फेन्टा लगायतका पेय पदार्थको प्रयोग बढिरहेको छ। यसलाई नियन्त्रण गर्न स्थानीय स्तरमा चेतनाको विकास गराउनु पर्ने आवश्यकता रहेको स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ।
त्यति धेरै खान नपाएर कुपोषित हुने अवस्था हुँदैन जस्तो लाग्छ मलाई। त्यसलाई हामीले चाहिँ सबैभन्दा ठुलो के छ भने अवेरनेस पनि जरुरी छ। उनीहरूलाई चाहिँ चेतनाको विकासमा अगाडि बढाउनु।
पोषणका सवालमा जिल्लाका कतिपय स्थानीय तहमा अन्तर्क्रिया कार्यक्रम भए पनि मानिसको खानपान व्यवहारमा परिवर्तन ल्याउन समस्या भइरहेको पाइएको छ। तर यस्तो समस्या भइरहे पनि यस सवालमा प्रदेश र संघीय सरकारले आवश्यक नीति बनाउने र त्यस नीतिलाई स्थानीय सरकारले कार्यान्वयनमा ल्याई मानिसलाई पोषणयुक्त आहार खानपान गराउनतर्फ अभिप्रेरित गर्नुपर्ने जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामाको धारणा छ।
हामीले नै गर्ने हो, पालिका स्थानीय सरकारले गर्ने कार्यक्रम हो। माथि प्रदेश सरकार, सङ्घीय सरकारले नीतिहरू बनाउनुहुन्छ, कार्यान्वयन हामीले गर्ने हो।
गाउँदेखि सहरसम्मका बालबालिका, युवा युवती तथा वृद्ध वृद्धाले दैनिक जीवनमा चाउचाउ, चिजबल, बिस्कुट लगायतका बजारिया जंकफुडको प्रयोग बढाउँदै जाने र कोक, ड्यू लगायतका पेय पदार्थलाई भान्सामा अनिवार्य जस्तै गर्नु चिन्ताको विषय बनेको सरकारवालाको भनाइ छ। त्यसैले नागरिकलाई यस्ता खानपिनलाई निरुत्साहित गरी पोषणयुक्त खानपानसँगै शारीरिक व्यायामलाई पनि अनिवार्य गराउन राज्यका तिनै तहका सरकारको ध्यान जान जरुरी रहेकोमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।